काठमाडौँ उपत्यकाभित्र रहेका सुकुम्बासी बस्ती हटाउने तयारी सुरु भएको छ। शुक्रबार काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टोलीले मनोहरामा रहेको बस्तीमा डोजर चलायो। मनोहरा किनाराको सुकुम्बासी बस्तीमा डोजर चलेपछि काठमाडौँ महानगरपालिकाको नगर प्रहरी र नेपाल प्रहरीको टोलीमाथि सुकुम्बासीहरूले ढुङ्गामुढा प्रहार गरेका थिए। साथै उनीहरूले डोजरमा पनि ढुङ्गामुढा गरेर तोडफोड गरेका थिए। सोही क्रममा सुकुम्बासी र नगर प्रहरीबीच तनावग्रस्त माहौल बनेको थियो। काठमाडौँ महानगरमा भएको यो पहिलो घटना भने होइन, न त यो काठमाडौँ महानगरको मात्रै समस्या हो। देशभरि नै सुकुम्बासीको समस्या जिउका त्यही छ। नेपालमा भूमि सम्बन्धी समस्या समाधानका लागि 2021 सालदेखि नै आयोगहरू गठन हुँदै आएका छन्, तर समस्याको स्थायी समाधान भने हुन सकेको छैन। भूमि समस्या समाधान आयोगको तथ्याङ्क अनुसार नेपालमा हाल भूमिहीन दलित 89,432 जना, भूमिहीन सुकुम्बासी 1,69,121 जना, अव्यवस्थित बसोबासी 8,78,201 जना गरी जम्मा 11,36,754 जनाले जग्गा प्राप्तिको लागि निवेदन आयोगमा दिएको छ।
हामी कहाँ अहिले हेर्दाखेरि झन्डै झन्डै 79 भूमिहीन दलित मात्रै हेर्दाखेरि 89,000 भूमिहीन दलित छन् र 1,69,000 चान्सुन चाहिँ भूमिहीन सुकुम्बासी छ र बाँकी झन्डै झन्डै तपाईँको 8,78,201 चाहिँ 8,78,201 चाहिँ अव्यवस्थित बसोबासी छ। र यसलाई यी मध्येमा पनि हामीले पहिलो प्राथमिकता भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई कसरी लाल पूर्जा उपलब्ध गराउन सक्छौँ। वर्षौँदेखि बसिरहेका मान्छेहरू बसिरहेका छन्, 25औँ 40औँ वर्षदेखि बसिआएका छन्। अब उनीहरूले अहिलेसम्म उनीहरूको नाउँमा जग्गा छैन जसको नाउँमा, र उनीहरूलाई खास गरी हामीले प्राथमिकताका साथ लाल पूर्जा उपलब्ध गराउने हाम्रो मेन उद्देश्य रहेको छ।
आयोगले हाल 400 सर्वेक्षक र 600 अमिन गरी 1000 जना प्राविधिक कर्मचारीहरूलाई जग्गा नापजाँचका लागि वटै जिल्लामा खटाएको छ। त्यस्तै आयोगबाट हालसम्म 35,962 किता जग्गा नापजाँच भएको छ।
अधिराज्यभरि 1400 हामीले सर्वेक्षक नियुक्ति गरेका छौँ भने 600 अमिनहरू नियुक्ति गरिसकेका छौँ। र जहाँ आवेदनहरूको भोल्युम बढी छ, अथवा मनोहराको कुरा गर्नुहोस् अथवा बागमतीको किनाराको कुरा गर्नुहोस्, कुनै पनि ठाउँमा यहाँ हामीले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, यहाँ हामी अव्यवस्थित बसोबासीलाई जग्गा वितरण गर्न सक्दैनौँ। र हामीले प्रष्ट रूपमा के भनेका छौँ भने भूमिहीन दलितलाई र भूमिहीन सुकुम्बासीहरूको पहिचान गर्ने काम त स्थानीय निकायले गरिदिनुपर्छ, वडाले गरिदिनु पर्ने हो। त्यो कुराहरूमा पनि उहाँहरूको असहयोग रह्यो। उल्टो ती सुकुम्बासीहरू जो वर्षौँदेखि बसिराखेका छन् उनीहरूलाई चाहिँ उठाउने, उठीबास गराउने काम भइराखेको छ। त्यो मलाई लाग्दैन कि यो राम्रो पक्ष होइन। यो कानुनलाई हातमा लिने काम यो महानगरको मेयर साहबले गरेको हामीलाई महसुस भएको छ र आयोगको ध्यान त्यतातिर ध्यान आकर्षण भएको छ र हामी यसको घोर भर्त्सना गर्छौँ। र यो चाहिँ जो मान्छेहरू वर्षौँदेखि 25, 30, 40 वर्षदेखि बसिराखेका छन् उनीहरूको हातमा लाल पूर्जा छैन, आज बिचल्लीमा परिरहेको छन्। यो बर्सातको समयमा पनि उहाँले एउटा मानवीय संवेदनशीलतालाई पनि ध्यानमा नराखिकन जुन डोजर चलाएर एउटा आतङ्क जस्तो व्यवहार गराउनु भएको छ त्यो चाहिँ निन्दनीय छ।
यता काठमाडौँ महानगरले गत साउन 8 गते गोरखापत्रमा सूचना जारी गरेर व्यक्तिको जग्गामा बनेको संरचना हटाउन 7 दिनको समय दिएको थियो। व्यक्तिको जग्गामा नयाँ संरचना बनेपछि महानगरले डोजर चलाएको हो। खोलाको किनारमा रहेका घर टहरा अवैध भएको र सरकारी स्वीकृत विस्तृत परियोजना प्रतिवेदन DPR अनुसार सो क्षेत्रमा बस्ती बस्न नपाइने भएकाले संरचना भत्काइएको महानगरले जनाएको छ। त्यसो त सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या नेपालभरिका सबै ठूला सहरमा छ, तर समस्याको प्रकृति उस्तै छैन। काठमाडौँ जस्ता सुकुम्बासी तथा अव्यवस्थित बसोबासी समस्याग्रस्त क्षेत्रमा आयोगले काम गर्न नसक्नु र आयोगसँगको समन्वयलाई व्यवस्था गरेको आयोगले गुनासो छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।